जय श्री राधे। म युवा ज्योतिष तथा वास्तु रिसर्चर लेखनाथ अस्ती। तपाईहरु सबैलाई मेरो च्यानलमा स्वागत छ। आज म तपाईंका लागि यस्तो विषय लिएर आएको छु, यस्तो ज्योतिष सत्य जुन सुनेर तपाई एकदमै आश्चर्यचकित पर्नुहुनेछ। भाग्य भनेको कसैको लेखिएको चिठी होइन, आफ्नो भाग्य तपाई आफैले लेख्नुपर्ने हुन्छ। र आज म कुरा गर्दैछु मिथुन राशिका जातकहरूको जन्मदेखि मृत्युसम्मको जीवनयात्रा, तपाईको स्वभाव, तपाईको सोच, भाग्य, प्रेम, विवाह र कर्मसम्मका सबै रहस्यहरू। भिडियोलाई स्किप नगरिकन अन्त्यसम्म हेर्नुहोस्। तपाईको जीवनसँग मेल खाने यति धेरै कुराहरू भेट्नुहुनेछ कि तपाई आफै कमेन्ट गर्न बाध्य हुनेछ। र सुरु गर्नु अघि यदि तपाई ज्योतिष र जीवनका रहस्य बुझ्न चाहनुहुन्छ भने एस्ट्रो होस्ती च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। अब सुरु गरौँ मिथुन राशिको आरम्भ र स्वरूप। मिथुन राशि हाम्रो कालपुरुष कुण्डलीको तेस्रो स्थानको राशि पर्दछ। यसका स्वामी ग्रह हुन् बुध ग्रह, जसलाई ज्योतिषमा राजकुमार ग्रह भनेर पनि चिनिन्छ। बुधलाई सधैँ युवा, चञ्चल र बुद्धिमान मानिन्छ। मिथुन राशि वायु तत्त्वमा पर्ने राशि हो। यसको मतलब यस राशिका मानिसहरू सोच, बोल्ने शैली र निर्णयमा हावा जस्तै चलायमान हुन्छन्। मिथुन राशि दुई स्वभाव राशि हो। यसको अर्थ कहिले स्थिर त कहिले अस्थिर, कहिले रमाउने, कहिले मौन बस्ने, कहिले चञ्चल त कहिले गहिरो सोचमा हराउने। र यही कारणले मिथुन राशिका जातकहरूलाई बुझ्न संसारकै सबैभन्दा गाह्रो काम मान्ने गरिन्छ। अब बाल्यकाल कस्तो बित्छ त? मिथुन राशिमा जन्म लिने बच्चा जब सानो हुन्छ ऊ घरमा भन्दा पनि छिमेकीको घरमा बढी रमाउने हुन्छ। कसैको काखमा गएर तुरुन्तै हाँसिदिने, खेल्ने, यी त मिथुन राशिका प्राकृतिक गुण नै हुन्। छोटो उमेरमै बोल्न सिक्ने तर छिटो छिटो बोल्ने स्वभावले कहिलेकाहीँ मिथुन राशिका बच्चाहरूले बोलेको बुझ्नलाई गाह्रो पनि हुने गर्छ। छिमेकी आफन्त सबैको मन लोभ्याउँछन्। उनीहरू छिट्टै कुनै कुरा मन पराउँछन् र छिट्टै त्यो कुरालाई भुलि पनि दिन्छन्। आज साइकलको माग गर्छन् तर भोलिपल्ट त्यही साइकलको व्यवस्था गर्छन्, अर्थात् त्यो साइकललाई भुलिदिन्छन्। यो नै बुध ग्रहको प्रभाव हो, हावा जस्तै स्वभाव। अब कुरा गरौँ युवा अवस्था। युवा अवस्था र सोचको परिवर्तन। मिथुन राशि स्वभावले एकदमै धेरै सोच्ने, ओभरथिङ्कर हुन्छन्। एकै समयमा दुई तीन कुरा सोच्न सक्छन्। यही दुई स्वभाव, यही कारणले निर्णय लिनलाई कहिलेकाहीँ ढिलो पनि गर्छन् र कहिलेकाहीँ अवसर हातबाट फुत्किन पनि सक्छ। तर उनीहरूले जब निर्णय गर्छन् त्यसमा पूर्ण लगाव राख्छन्। तर ध्यान दिनुपर्ने मिथुन राशिका जातकहरूमा जल्दबाजी निर्णय गर्ने अर्थात् हतारमा निर्णय गर्ने बानी पनि हुन्छ। कहिलेकाहीँ सोच्नुभन्दा पहिल्यै बोल्ने वा काम गर्ने बानीले थप समस्या निम्त्याउन सक्छ। तर यिनै गुणले उनीहरूलाई बुद्धिमान, बहुमुखी र बहादुर पनि बनाइरहेको हुन्छ। अब मिथुन राशिका विशेष गुणहरू: सधैँ नयाँ कुरा सिक्ने चाहना, हरेक विषयमा बोल्न सक्ने क्षमता, मित्र बनाउन सजिलो तर भावनात्मक रूपमा कहिलेकाहीँ दूरी राख्ने, बाहिर हाँस्ने, भित्र धेरै सोच्ने। यही दोहोरो चरित्रले मिथुन राशिलाई रहस्यमय बनाउँछ। यदि तपाईँ मिथुन राशि हुन्छ भने कमेन्टमा लेख्नुहोस्, म मिथुन राशि हुँ र मलाई यो कुरा ठ्याक्कै लागू हुन्छ। अनि तपाईँ कुन राशि अन्तर्गत पर्नुहुन्छ र तपाईँ आगामी दिनमा कुन राशिको भिडियो चाहनुहुन्छ त्यो पनि कमेन्टमा लेख्न नभुल्नुहोला। अब मिथुन राशिको शिक्षा र किशोर अवस्था। मिथुन राशिका पाँचौं भावका स्वामी हुन् शुक्र ग्रह। यसले यिनीहरूलाई कलात्मक, बोल्ने, मुखी र रोमान्टिक बनाउँछ। स्कुल जीवनमै यी जातकहरू सबैको मनमा बस्ने खालका हुन्छन्। यिनीहरूलाई हरेक कुरा स्टाइल गर्न मनपर्छ। कपडादेखि पेनसम्म फरक अलिक युनिक प्रकारको बोक्न मन पराउँछन्। यिनका साथीहरू धेरै हुन्छन्। तर विशेष ध्यान दिनुहोस्, मिथुन राशि हृदयको हिसाबले नरम हुन्छन् तर दिमागले निर्णय लिन्छन्। त्यसैले प्रेममा पटक पटक भ्रम र द्वन्द्व आउने सम्भावना अत्याधिक हुन्छ। अब कुरा गरौँ प्रेम र विवाह जीवन। प्रेममा मिथुन राशिका मानिसहरू निकै चुजी, सहनशील हुन्छन्। तिनीहरू सौन्दर्य र व्यक्तित्व दुवैमा आकर्षित हुन्छन्, तर सम्बन्धमा उनीहरू प्राय भावनात्मक भन्दा पनि संवादमा बलियो हुन्छन्। तपाईको पार्टनर तपाईको शब्द, हाँसो र बुझाइमा फस्ने गर्छ। विवाह जीवनतर्फ हेर्दा मिथुन राशिको सप्तम भावका स्वामी गुरु बृहस्पति हुन्। त्यसैले तपाईको जीवनसाथी बुद्धिमान, ज्ञानयुक्त र कहिलेकाहीँ जिद्दी स्वभावको पनि हुन सक्छ। उनी सधैँ मलाई थाहा छ भन्ने सोच राख्न सक्छन्, तर त्यो तपाईको जीवनमा सन्तुलन ल्याउने एउटा शक्ति पनि हो। अब कर्म, करियर र भाग्यको कुरा गरौँ। भाग्यका स्वामी शनि ग्रह हुन्। यसको अर्थ मिथुन राशिका जातकहरू जीवनमा सफलता ढिलो तर स्थायी रूपमा प्राप्त हुन्छ। 25 देखि 35 वर्षको उमेरसम्म अलि बढी सङ्घर्ष हुन्छ, तर त्यसपछि भाग्य बलियो भएर आउँछ।
शनिले ढिलो दिन्छ, तर जब दिन्छ स्थायित्व र सम्मान दुवै दिन्छ। कर्मका स्वामी गुरु र बुध, यसैले मिथुन राशिलाई व्यापार, संचार, व्यवस्थापन, ब्याङ्किङ, शिक्षण, कम्प्युटर वा मिडिया क्षेत्रमा सफल बनाउँछ। यी जातकहरू उत्कृष्ट वक्ता र योजनाकार हुन्छन् र यदि तपाईँ मिथुन राशि भएर युट्युब वा मिडियाको क्षेत्रमा हुनुहुन्छ भने तपाईँको आवाज र सोच नै तपाईँको सफलता हो। अब जीवनको उत्तरार्ध र रहस्यको कुरा गरौँ। 50 वर्ष नाग्दा पनि मिथुन राशिभित्र बालापन जिउँदै रहन्छ। यो नै बुध ग्रहको शक्ति हो। शरीर उमेरले बुढो भए पनि मन सधैँ जवान रहन्छ। यी जातकहरू कहिल्यै पुराना कुरा बिर्सन सक्दैनन्। स्कुलका साथीहरू, पुराना सम्झना, पुराना प्रेम सबै हृदयमा बसिरहन्छन्। तर यही संवेदनशीलता नै यी मानिसहरूलाई करुणामय र समझदार बनाउँछ। अतः मिथुन राशि हुनु मतलब जीवनमा परिवर्तन, चुनौती र उत्साहसँगै बाँच्ने एउटा कला सिक्नु हो। तपाईँको मन दुई दिशामा दौडिए पनि जब तपाईँ आफ्नो सोचलाई एकै ठाउँमा केन्द्रित गर्न सिक्नुहुन्छ, तब तपाईँ कुनै पनि क्षेत्रमा अवश्य विजेता बन्नुहुन्छ। त्यसैले आफ्नो भाग्यलाई अरू कसैले होइन, तपाईँ आफैले लेख्नुहोस्। जसरी मैले सुरुमा भने, भाग्य त्यो चिठी होइन जुन अरूले लेखिदिन्छन्, भाग्य तपाईँको हातमा छ। अब तपाईँको पालो। यदि तपाईँ मिथुन राशि हुनुहुन्छ भने कमेन्टमा लेख्नुहोस्, म मिथुन राशि हुँ र यो कुरा ममा ठ्याक्कै लागू हुन्छ। भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोस्। फेरि पनि आगामी दिनमा यस्तै प्रकारका रहस्यमयी र ज्ञानवर्धक सामग्रीहरू लिएर तपाईँहरूको माझ पुनः उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। जय श्री राधे, जय ज्योतिष।